कस्तो लाग्यो मेरो आजको यो कुखुराको पाङ्रा पकाउने तरिका? हेलो एभ्रिवान, नमस्ते, लसो फ्याफुल्ला टस्देले, गुड मर्निङ सबैजनालाई। Welcome back my YouTube channel Bimu भ्लगमा हजुरहरूलाई स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिक। आजको भ्लग चाहिँ म के गर्छु भन्ने कामहरू देखाउन गइरहेको। साइप्रसमा डोमेस्टिक वर्करमा आउनेहरूको लागि चाहिँ यो काम सबैको हुन्छ होइन, त्यही देखाउन गइरहेको छु। मैले चाहिँ बिहान खाजा खाएँ अनि किचन सफा गरेँ, अनि त्यसपछि मेरो काम भनेको आज म चाहिँ मेरो सरको गाडी सफा गरिदिन्छु होइन। गाडी फोहोर भइरहेछ, 1-2 महिना भइसक्यो। तिनीहरू चाहिँ सफा नगरे चाहिँ त्यत्तिकै हिँड्छ क्या, अब आफूलाई पनि कस्तो नराम्रो लाग्छ। अब ग्यारेजमा गएर धुँदैन गाडी यिनीहरूले, हामीले सफा गरिदिनुपर्छ। अनि त्यही भएर म चाहिँ कार सफा गर्छु, यो कार सफा गर्छु। अनि त्यसपछि चाहिँ म आफै खाना बनाएर खाऊ भनेको छ। आज चाहिँ बाहिर खाने भन्दैछ मेरो सर म्याडम चाहिँ, त्यही भएर आजको काम मेरो यो सफा गर्ने। लु साथीहरू, मैले चाहिँ गाडी सफा गरिसकेँ, टल्काइसकेँ गाडीलाई चाहिँ। यहाँ बुढाबुढी हेर्ने काम, बच्चा हेर्ने काम हुन्छ अरे भन्छ नि त घरको काम। अनि त्यो चाहिँ अब यो साइप्रस होइन कि युरोपमा चाहिँ हो, यायाहरू पापुहरू बाजे बोजू हेर्नुपर्छ। अनि घर फ्यामिलीमा नि हुन्छ, अनि बाजे बोजू हेर्न पनि अनि बच्चाहरू हेर्ने पनि सबै हुन्छ। अनि सबै एकैचोटि चाहिँ हेर्नु पर्दैन। बाजे बोजू हिँड्नै नसक्ने, काम गर्नै नसक्ने त्यस्तो चाहिँ बाजे बोजू मात्र हेर्ने हो, खाना बनाएर दिने, खाने यताउता गर्न सकिन्छ होइन। अनि बाजे बोजू काम गर्न सक्ने छ भने चाहिँ त्यसमा चाहिँ घरको काम गर्ने, बाजे बोजू काम गरिहाल्छ बाजे बोजू। अनि त्यसपछि बाजे बोजूको छोरीको बच्चाहरू हेरिदिनुपर्छ क्या। बिहान स्कुल जान्छ, दिउँसो आउँछ र त्यो खेल्न आउँछ, बाजे बोजूसँग बस्न आउँछ, त्यही हेरिदिनुपर्छ। अनि फ्यामिलीमा चाहिँ त्यही हो, बच्चा हेर्ने, बच्चा स्कुल गएपछि काम गर्ने, अनि भरे खाना खाने, खाना खाएपछि फेरि काम गर्ने, अनि बेलुका मात्र जान्छ नि त बच्चा घर के अरे बाजे बोजूबाट। अनि त्यस्तै हुन्छ। अनि छुट्टीमा चाहिँ बाजे बोजूलाई पनि बस्न दिन्छ, के अरे ल्याउँदैन। छुट्टीको बेला चाहिँ बाजे बोजूकोमा ल्याउँदैन, घरमै राख्छ र फ्यामिलीसँगै राख्छ। अनि बाजे बोजू हेर्ने काममा चाहिँ बाजे बोजू हेर्ने, हिँड्न नसक्ने भए त त्यही बाजे बोजू, बाजे मात्र हेर्ने, बोजू मात्र हेर्ने हुन्छ। अनि के अरे त्यो काम गर्न सक्नेमा चाहिँ त्यस्तै हुन्छ। त्यही भएर आफूलाई कुन काम राम्रो लाग्छ, कस्तो लाग्छ, त्यसमा चाहिँ आफै के अरे चुज गरेर आउन सक्नुहुन्छ होइन। फ्यामिलीमा आउन चाहनुहुन्छ भने फ्यामिलीमा पनि राम्रै हुन्छ, अनि बाजे बोजू हेर्न भए पनि बाजे बोजू राम्रै हुन्छ, सबैको राम्रै हुन्छ होइन, तर प्रायः चाहिँ राम्रै हुन्छ यहाँ। अनि त्यस्तो गर्नै नसक्ने कामहरू चाहिँ अराउँदैन। अब काम त गर्नु परिहाल्यो, हामी काम गर्न आउने त हो नि। त्यही भएर मेरो चाहिँ काम गर्न सक्ने बाजे बोजू छ, काममा जानुहुन्छ, अफिस जानुहुन्छ। अनि त्यही दिउँसो खाना खाइसकेपछि, खाना पनि यहाँ त 12, 1, 2 बजे खान्छ। अनि त्यसपछि चाहिँ बच्चाहरू आउँछ, खेल्छ, खान्छ, जान्छ उनीहरूको घरमा बेलुका, त्यस्तो छ। अनि ठिकै लाग्छ मलाई चाहिँ। अब त्यही हो, हिँड्न नसक्ने बाजे बोजूलाई त डुलाउनु पर्यो। भर्खरको बच्चा हिँडे जस्तै त हो, बच्चै त हुन्छ। बुढाबुढी भइसकेपछि ताते ताते गर्नुपर्छ नि त, त्यस्तै गरी हेर्नुपर्छ। भएर साथीहरू, आफूलाई बाजे बोजू केयर गर्न मन लाग्छ कि बच्चा हेर्न मन लाग्छ कि घर सफा गर्न मन लाग्छ कि, त्यो चुज गरेर आउन सक्नुहुन्छ यो साइप्रसमा चाहिँ। त्यही भन्न लागेको। अनि आजको कामहरू देखाउँदैछु म। अब चाहिँ म कुकिङ गर्छु म आफैलाई। आज चाहिँ मेरो बाजे बोजू चाहिँ चर्चमा जानुभएको छ, अनि त्यसपछि चाहिँ बाहिर खाना खान जाने भन्दैछ, मलाई चाहिँ लाँदैन, त्यो के अरे अर्कै ठाउँमा छोराछोरीकोमा खान जान्छ होला बाजे बोजू, त्यही भएर म आफै पकाएर खाउँ भनेको छ। त्यही भएर म चाहिँ कुकिङ गर्न आज चाहिँ बाजे बोजू बाहिर खान जाने रे भनेर मलाई चाहिँ यो चिकनको के हो, यो पोटी हो कि के हो भन्छन्, त्यो ल्याइदिएको छ। अब यो चाहिँ म आफै बनाएर खान्छु, हेर्दै गर्नु होला म कसरी बनाउँछु भनेर। अब यसलाई म काटेर धुन गइरहेको छु साथीहरू।
यसलाई चाहिँ मैले राम्रोसँग धोएर ल्याइसकेँ। यसलाई चाहिँ म बोइल गर्छु फर्स्टमा। अरे यो मिसाउने हो, आज चाहिँ क्याप्सिकम मिसाएर खाने हो। यो चाहिँ मैले फर्स्टचोटि बनाउँदैछु क्याप्सिकम मिसाएर बनाउने। यता चाहिँ बोइल हुँदैछ अनि यता चाहिँ मैले काटिसकेँ। यसरी काटेर आजको चाहिँ म नयाँ बनाउँदैछु। पहिला मैले बनाएको छैन, अब यो चाहिँ मैले नयाँ रेसिपी है। अनि त्यस्तै आकारमा काटेँ होइन, तिनवटा भए। यसमा चाहिँ मैले अलिकति ज्वानो हालिदिएँ किनभने राम्रो हुन्छ भनेर। हामी नेपाली चाहिँ सबै कुरा हालेर पकाउनु पर्छ। तेल तताएँ मैले यसको लागि। बेसार हाल्छु। अब मैले चाहिँ हालिदिएँ, बनाइसकेँ। यता चाहिँ गर्दैछु। एउटा बटुकोमा राख्छु अनि भुटानलाई भुट्छु। यसैमा चाहिँ म भुटान हाल्छु। मैले डल्लीको निकालेर यहाँ राखेको छु अनि खोलाएको छु। चाहिँ मैले हट मसला हाल्दैछु। यो चाहिँ मैले आफैले बनाएको, यो सबै मिक्स गरेर। यहाँको मान्छेहरू चाहिँ खाँदैन, त्यही भएर यो हाल्यो भने चाहिँ नेपाली खानाको बास्ना आउँछ। त्यसपछि चाहिँ मैले यो दुईवटा खोर्सानी पनि हालिदिएँ, यहीँ फलेको खोर्सानी हो। यहाँ चाहिँ मैले धनियाँ रेडी गरिसकेको थिएँ साथीहरू। अब यसलाई राम्रोसँग रेडी भइसकेको छ साथीहरू। यो चाहिँ मेरो आजको कुखुराको पाङ्रा साथी हो। अनि यसलाई चाहिँ म अलिकति लेमन पनि हाल्छु किनभने यो पनि चाहिन्छ। अनि धनियाँ हाल्छु। अब चाहिँ रेडी भयो साथीहरू। यति भइसकेपछि चाहिँ अनि तपाईँहरूले पनि बनाएर खानुहोला। अब म चाहिँ खाना पनि बनाउनु छ साथीहरू। कस्तो लाग्यो मेरो आजको यो कुखुराको पाङ्रा पकाउने तरिका? यसलाई अब छोपेर राखिदिन्छु, 2-3 दिनलाई पुग्छ। यसरी हाल्छन्। यसरी हिँड्थ्यो मलाई त। अनि तातो पानीमा यो हालेर यसमा मिक्स हालेर छोपिदिने। यसरी बनाउँछ चामल। अब यो भातलाई त यति भइसकेपछि चाहिँ होइन ग्यासले छोपिदिएँ अनि यो यसरी राखिदिएँ अनि यसलाई चेन्ज गरेर ठाउँ। आजको अब खाना चाहिँ मैले रेडी भइसक्यो साथीहरू। अब म चाहिँ खाना खान लागेको। Thank you so much अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। आजको भ्लग चाहिँ मेरो यति नै। बाई बाई साथीहरू सबैजनालाई।